पुरै हिलो छेपेर है बिजोग बनाइदियो केटाहरूलाई। ल बाइकको हालत यस्तो बनाइदियो। ओहो my God, के भयो यार, हान्दैछ छ्या। ल बिस्तारै बिस्तारै जाउँ साथीहरू, बिस्तारै बिस्तारै। यसरी कुदाउने हो मुला पागलहरू। बिग फ्यान भन न केटा, बिग फ्यान भन न। मेरोबाट त्यहीँबाट बनाउनु नि गाह्रो छ क्या, कतिखेर झर्दिला र कतिखेर ऊ होला भन्छ। साइड साइडको इँटा सिटा के के अलिअलि भने निकालेर जानु पाएछ है यो घरको। हेलो साथीहरू, welcome to my vlog है। अब चाहिँ आज हामी दसैँ मनाउन घर जाँदैछौँ। घर चाहिँ हामी यहाँ जडीबुटीबाट चाहिँ मैले यहाँ भिडियो सुरु गरेको छु। तपाईँहरूलाई चाहिँ अब दसैँको बिपी हाइवेको बाटो कस्तो छ त, के छ त भनेर अब तपाईँहरू आउँदै हुनुहुन्छ, बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो बाटो, यस बाटोको बारेमा मैले तपाईँलाई सम्पूर्ण होइन जानकारीहरू दिनेछु। अप्ठ्यारो सजिलो के छ, कस्तो छ, हरेक कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिनेछु। हजुरहरूले चाहिँ अब मेरो भ्लगमा चाहिँ त्यो सबै कुरा हेर्न पाउन सक्नुहुन्छ होइन। बाटो के कस्तो छ, अप्ठ्यारो खासै अप्ठ्यारो चाहिँ नहुनुपर्ने हो। भइहालेछ भने पनि ठ्याक्कै त्यो यो नेपाल थोक पुग्नुभन्दा अगाडि भकुन्डे बेसीदेखि नेपाल थोकसँग छ भनौँ न, त्यहाँ चाहिँ अलि बाटो अफरोड छ, नत्र भने खासै नहोला। तर पनि तपाईँहरूलाई अब अहिले के अपडेट भइरहेछ, के नयाँ कुरा भइरहेछ होइन, त्यो हरेक कुराको बारेमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। र मैले चाहिँ यति धेरै सामान बोकेर हिँडिरहेको छु नि, मैले चाहिँ हामी दुईवटा ग्रुपको चाहिँ सामान बोकेको छु भनेर पछाडि राखेको छु। अब दसैँ आएको बेलामा फेरि दसैँ नि सँगसँगै आउँछ भन्छन् है। दसैँ यो चाडपर्वको बेलामा, दसैँ तिहारको बेलामा चाहिँ होइन गाडीहरू म्याक्सिमम् एक्सिडेन्ट हुन्छ क्या, त्यही भएर सेफ कुदाउनु होला होइन। हतार अब घर जाने भन्दैमा हतारमा जान्छु भनेर चाहिँ बरु समयमै निस्किनुहोस् होइन, समय निस्केर चाहिँ समयमा पुग्नुहोस्, त्यो राम्रो। किन भन्दाखेरि हामी जति ढिलो निस्किन्छौँ त्यति हामीलाई हतार हुन्छ क्या। अलि त्यति समयमा पुग्न पाए हुन्थ्यो, यति समयमा पुग्न पाए हुन्थ्यो होइन, यो त्यो भन्ने कुरा धेरै कुराहरू हुन्छ। त्यही भएर धेरै हतार नगरेर समयमा निस्किनुहोस्। अब दाइ कन्फ्युज नगर्नुहोस् न, ग्रिन लाइट छ के गर्नु अब, दाइहरूलाई सम्झाउन सकिँदैन। ग्रिन लाइट छ, अब रेड लाइट भएपछि गाडी रोके बेलामा चाहिँ जान सकिन्छ है। दाइलाई चाहिँ म त्यही भन्न चाहन्छु। जी आन्दोलनमा चाहिँ यहाँको भाटभटेनी चाहिँ जोगिनु सफल भएछ है, यो राधे राधेको। यहाँ चाहिँ अब आगो लगाएनछन्। हामी यहाँ के भन्छ यो जगाती भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ हेर्नु दसैँमा घर जानेहरूको लर्को यस्तो छ, पुरै हरियाली छ। तर यसपालि दसैँ छिटो भए भएर हो के अरे, धान पनि ढिलो भइरहेछ। केटाहरू भएको ठाउँमा केटाहरू फेरि अर्कोपट्टिबाट लगाइदिएछन्। रफ्तारमा लाने हो भने त 6 घन्टाको बाटो हो। अब बिस्तारै जाँदाखेरि भनौँ न लाग्छ 8 घन्टा जति लाग्छ। धुलो खाउँ धुलो खाउँ, सँगमा आएर अलिअलि धुलो त खानै पऱ्यो। यहाँबाट गयो फेरि त्यहाँ बनेपामा खानुपर्छ अलिअलि, त्यसपछि खासै खानु नपर्ला भन्ने लाग्छ मलाई। त्यही भएर लाउनुपर्छ साथीहरू। यहाँ थोरै अफरोड जस्तो छ, तर फेरि यहाँबाट पिच आइसक्छ। त्यताबाट पनि जान सकिन्थ्यो क्या, अफरोड पो बेसी अफरोडपट्टि चाहिँ हामी आयो कि जस्तो लाग्न थाल्यो अहिले चाहिँ मलाई आएर। हात खुट्टा ढाड सबै दुखाइन्छ। ठिक छ, अब केटाहरूको चाहिँ अलिक बनाइ चाहिँ ठिक भयो जस्तो छ। बनेपाको मूल बजारमा आइपुग्न लागिसकेका छौँ। हाम्रो साथीहरू यतापट्टि हुनुहुन्छ दुईजना होइन। हर्सिना बायाँ बाल्ने, ए ल ल ट्यालेन्ट त रहेछ दाजुको त नि। कार किन घुम्तीमा हेर न, घुम्तीमा ओभरटेक गर्नु पऱ्यो। माथि अगाडि गाडी आएन भने त ठिकै छ, अगाडि गाडी आइदिइहाल्यो नि। त्यही भएर एकछिन रोक्छु भनेको, फेरि उसलाई यो ट्रकलाई चाहिँ कालो धुवाँ खुवाउनुलाई हतार हतार छ भने हतार।
के भन्नु, लगभग अब हामी धुलीखेल आइपुग्न लागिसक्यौँ। धुलीखेल पुग्न अब धेरै टाढो छैन, नजिकै छ। ए यहीँ रहेछ। बाटै नचिनी भने जस्तै भइसकेछ। अनि बाटो यस्तो भइसकेछ, अनि कहाँबाट चिन्छ त। मेरो गाइजहरूले यता रोक्यो कि रोकेन। न उत्काए यहाँनिर पिच थियो होइन, अब पिच उत्काए बनाउनु त पर्छ नि, बनाउँदैनन् क्या। अब बनाउने भए पो उत्काउँदैन, नत्र त्यत्तिकै राम्रै थियो, ठिकै थियो। त्यो भइरहेकोलाई पनि छोडिदिनु छैन, मुतेर बसिरहेको छन् यार। ए ल सब पब्लिक हुने भयो, पिसा फेरेको भ्लग हुने भयो होइन गाइज। मान्छेहरू कस्तो त नि, यत्रो गाडी हिँड्छ, यत्रो गाडी हिँडेर देख्दा देख्दै पनि पिसा फेरिरहेछ भने। साथीहरू गाडीमा मान्छेहरू दसैँ हिँडेको हेर। ल सामान बोकेर यता चढ्नु पनि मजै हुन्छ होला है। चढेको छैन यहाँ परदेखि यहाँसम्म जानलाई त अब हुनै हुन्छ। मलाई चाहिँ केटाहरूले कहाँ पर्खेर बसिरहेछन् भनेर सोचिरहेको छु। अब त्यहाँसम्म पुगौँ न। हामी चाहिँ यहाँ काभ्रेको चेकपोस्ट, काभ्रे भन्ज्याङको चेकपोस्टमा चाहिँ आइपुगिसकेको छौँ है। मेरो साथीहरू चाहिँ अत्तोपत्तो छैन। ए यहाँनिर काभ्रे भन्ज्याङबाट अगाडि हिँडिसकेको छौँ। यहाँबाट चाहिँ अब हामी गुटुङटुङ गएर एकछिन भकुन्डे बेसीमा रोक्छौँ होला। ल यहाँ कसरी यसले पनि एउटा दसैँको भाइब दिन्छ क्या यो काँसी कसरी। ओहो my God, के भयो यार, हान्दैछ छ्या, बिजोग बिजोग हान्दैछ, कुर्ला हान्दैछ यार। गाइज धुलीखेल आइयो। ए धुलीखेल कस्तो भकुन्डे बेसी दिमाग सर्ट भएपछि के के बोलिरहेछ, के के बोलिरहेछ भने। हो जे साइड साइडको इँटा सिटा के के अलिअलि भने निकालेर जानु पाएछ है यो घरको। त्यही भयो भने यसो काम चलाउ हुन्छ भनेर यो घर पनि टिप्परहरू यसरी कुदाउने हो मुला पागलहरू। स्वागतमै मलाई धुलो भइसकेको छ। धुलो त मुखभित्रै छिर्यो यार। ओहो बिजोग बनायो त। स्टार्टिङमै यस्तो धुलो खाएपछि अनि के हुन्छ त है हालत। यहाँ माथि डाँडा डाँडाबाट थियो, अब यस्तो ओह्रालो झरेर खोला खोला जानुपर्छ। यो गाडी पनि बिग्रियो क्या जानु नसकेर। त्यो पहिरो, त्यही पहिरोबाट त्यहीँबाट बनाउनु नि गाह्रो छ क्या। कतिखेर झर्दिला र कतिखेर ऊ होला भन्छ। यहाँ कत्रो ठुल्ठुलो चट्टान छ क्या, यहाँ हेर्नु न, ठुल्ठुलो चट्टान छ क्या। यो चट्टानहरू थेगेर राखेको रहेछ, तलतिरबाट पानीले खोल्छ चट्टानहरूलाई, अनि त्यो यस्तो जाने नै भइहाल्यो। यहीँ त्यो माथिको ढुङ्गाहरू झर्छ भनेर साइड साइडमा जाली नै लगाएर राखेको छ। कतिखेर झर्छ ठेगानै नहुने भयो नि त। धेरै टोटल त छेक्दैन, त्यही पनि सकेसम्मको त अब जति छेक्न सकिन्छ, जति जोगाउन सकिन्छ त्यति त गर्नु पऱ्यो नि भनेर गराइरह। सकेसम्म त के कति गर्न सकिन्छ त गर्नै पऱ्यो होइन। अब बाँकी कुरा भनेको बाँकीको हुन्छ। यो गाउँको ठ्याक्कै आएपछि यस्तो दामी भ्यू आउँछ होइन, मजा लाग्छ होला। यो गाउँ पनि दामी छ, मान्छेहरू चाहिँ के गर्छ थाहा भएन, तर गाउँ चाहिँ राम्रो छ क्या। ए यहाँ त धानै फुलिसकेको रहेछ नि, पाके चाहिँ रहेछ, धान फुलेर नि उ भइसकेको रहेछ। गाडीहरूले उताबाट उडाउने, म त रङ साइड हिँड्छु, गाडी साइड छैन, नत्र नि केटाहरूले धुलो खुवाउँछ मलाई भने। यता यता साइड हिँड्नु पऱ्यो, उता अफ साइडमा गाडी अगाडि आएको छैन, त्यही भएर साइड बाई साइड हिँड्यो भने दुइटैले धुलो खाँदैन नि त, यिनीहरूले पनि धुलो खाँदैन, मैले नि खाँदैन। हेलो बिग फ्यानै भन्दैन केटाहरू, के हो? बिग फ्यान भन न केटा, बिग फ्यान भन न। त्यही मिलाएर। बिग फ्यान भन न केटा, बिग फ्यान भन न। ओ my God, धुलो चाहिँ रहेछ, फ्यान आइसक्यो धुलो। केटाहरूलाई रेस खेलियो भाइ, रेस खेलियो, रेस खेलियो, रेस खेलियो। खसी जाँदैछ है बसमा चाहिँ, खसी जाँदैछ, खसी काठमाडौँ। मैले होइन कुदा देखेर केटाहरू कुदाएको, मेरो जित्यो नि त्यही पनि यसो धाक चलाउनु पऱ्यो नि केटाहरूलाई। यो पुल चाहिँ सबभन्दा दह्रो पुल हो है। रोसी खोला त्यत्रो आउँदा उ गर्दाखेरि पनि यो पुल चाहिँ एकदम दह्रो। यो पुल जुन अहिले हामी तैरिरहेको छ नि, यो पुल चाहिँ केही भएन, तर खतरा सिस्टमले बनाएको क्या। त्यो त साइडपट्टिबाट हेर्नुपर्छ, यसको डेन्जरै सिस्टम छ क्या, धेरै माथि कत्रो माथि हाइटमा उठाएर बनाएको छ, डेन्जरै छ भनौँ न। अहिले चाहिँ हामी बिपी हाइवेमा छौँ। बिपी हाइवेको मङ्गलटार चाहिँ पुगेको छैन, पुग्न लागिरहेको छौँ होइन। बिपी हाइवेको कस्तो कन्डिसन छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। पहिरो गएर यस्तो यस्तो अवस्था छ यहाँनिर। बाटो चाहिँ ठिकै छ भनौँ न, अफरोड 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 अनरोड हुँदै गए पनि ठिकै छ, बाटो राम्रै छ। बाइक आउनुलाई केही समस्या भएन, गाडीहरूमा आउनुलाई नि केही समस्या छैन। बस यति एउटा समस्या छ कि धुलो चाहिँ खाइन्छ। धुलो चाहिँ अब गाडीको चाप कति छ भन्ने हिसाबले खाइन्छ। गाडीहरू कम कुदिरहेको बेला छ भने चाहिँ कमै खाइन्छ, नत्र भने चाहिँ टन्नै खाइन्छ। नत्र भने त यो पिच रोड हुँदाखेरि त यो रोडको भनौँ न भ्यू नै बेग्लै हुन्थ्यो क्या, यसमा राइड गर्नुको मजै बेग्लै थियो क्या। त्यस्तै चलिरहेछ। म फेरि यो दाइ चाहिँ के खुसियालीमा रेनकोट ओढेर हिँड्यो, त्यो के को खुसियालीमा रेनकोट ओढेर हिँड्यो? रेनकोट लगाएर हिँड्यो भने धुलो लाग्छ भनेर होला। गाह्रो छ, गाह्रो मान्छेहरूलाई। यस्तो छ मान्छेहरूको हालत। जे होस् पहिला जस्तो बगर बगर हिँड्नु न त यता तलतिर तलतिर बगर बगर यता यता कुदाउनु पर्थ्यो क्या, बगर बगरमा। यहाँ तल तलै बाटो थियो। झन् फर्स्ट टाइम आउँदा त ल के के बिग्रियो के के बिग्रियो, कुरा चाहिँ ध्यान दिनुपर्छ। ओहो ल यहाँ नि धुलो खाइयो ल। ल गाडी नै देख्नु छोड्यो यार मैले त यहाँबाट चाहिँ। अब भिडियोमा चाहिँ के छ पनि थाहा छैन, बल्ल देख्नु थाल्यो। हावाले त पुस गरे गरे छ नि यता साइड जानलाई, धुलै यति धेरै उठ्छ कि त्यो पुस गर्नुभन्दा अगाडि नै पुगिसकेको हुन्छ। यत्तिकै यत्तिकै बाटो बनाइदियो भने पनि दामी हुन्थ्यो है, सबैतिर यत्तिकै भइदियो भने केही फरक पर्दैन। बिस्तारै ल बिस्तारै बिस्तारै जाउँ साथीहरू, बिस्तारै बिस्तारै। बिस्तारै त्यो गाडी ल्याउँछ जस्तो छ, म रोक्दिनँ भिजाउने भनेर। केटाहरूलाई भिजाउँदैन नि, भिजाउँदैन, बिस्तारै कुदाउँछन्। कुनै चाहिँ हरामी हुन्छ क्या, यस्तो पानी सानी थियो भने बाइक साइक छ भने अरू अरू गाडीहरू छ भने सक्दो उडाएर जाने हो। यत्रो खोला आउँदाखेरि पनि यहाँनिर चाहिँ किन भयो क्या यत्रो यो सब यो मूर्तिलाई किन भयो क्या, भगवान्हरूको मूर्तिहरूलाई चाहिँ अथवा त भगवान्को ठाउँलाई चाहिँ हतार चाहिँ के हुँदैन क्या प्रकोपहरू कहिलेकाहीँ हो होइन। त्यो नारायणीतिर कतितिर शिव भगवान्को मूर्तिहरू हुन्छ होइन, अरू अरू भगवान्को मूर्तिहरू हुन्छ नि, डुबाउँछ तर बगाउँदैन क्या, खोला आउँछ डुबाउँछ। धुलो लिएर आएछ झ्याप्पै ल्याएर धेरै खानु नपऱ्यो नि, अलि खुवाउन सक्छु त। कता कता के के भयो के के भयो, फेरि अर्को बस पुरै हिलो छेपेर है बिजोग बनाइदियो केटाहरूलाई। ल बाइकको हालत यस्तो बनाइदियो। यहाँ अगाडिदेखि त उता उता लिएर हिँड न, त्यहाँ बाइक पनि पखाल्नु पानी छेउमा लिएर हिँड न, पाइप पनि छ क्या त्यहाँबाट। थेट केटाहरूलाई यस्तो बिजोग बनाइदियो। जे गरे नि गर्नु त हो नि, आफ्नो घर परिवार आफ्नो पेट पाल्नलाई गर्ने कुरा हो, गर्नुपर्छ भनौँ न। कामै गर्ने त हो नि, जति जे गरे पनि जसो गरे पनि। बाहिरबाट गएर कमाएर लिएर आएर किनेर खाए पनि यहीँ घरमै आफैले खेतीबाली गरेर चाहिँ कमाएर खाए पनि, त्यही खेतीबालीले खाए पनि कुरा एउटै हो, लास्टमा जिउनु नै हो। पोहोर सालको है यो एक वर्ष अगाडि कुरा हो, लगभग 3 दिनले अगाडि आइपुग्यो भने 3-4 दिनले एक वर्ष अगाडि कुरा यो सब भत्काइदिएको छ गाउँ घुम्न आएर। यहाँ त बस्ने लायकै छैन, मान्छेहरू हिँडिसक्यो, पुलहरू यता बिचैतिर गाडिसक्यो। अन्त यो पनि भाँच्या हो कि के हो भने यहाँ त आधा भएछ त। ए यो माथि हाइटमा ल्याएर रडहरू कस्तो ठुलो छ, कस्तो ठुलो रड भएको, उसलाई पनि बगाइदिएछ भनौँ न। त्यो साथीहरू यहाँको पुल पनि बनाइसकेको छ है। यहाँ पुल भत्किएको थियो एक टाइममा त, यता यता बिचै बिचैपट्टि जानु पर्थ्यो, तर अहिले चाहिँ बनाइसकेको भएर चाहिँ एकदम अयो मारो। यस्तै चिल्ला कारहरूमा चढ्नेहरूलाई म आनन्द छ। सिसा लायो, भित्र एसी खोल्यो, बस्यो होइन। म त यस्तो कुदाइदिन्छु, अफरोड सफरोड भन्दैन। ऐ यस्तो कुदाइदिने हो नि त। आया ऊ ऊ अब चाहिँ काभ्रे जिल्ला सकिन लागेको छ है। काभ्रे जिल्ला सकिन लाग्यो। अब चाहिँ सिन्धुली जिल्ला चाहिँ हामी इन्ट्री हुन लागिरहेको छौँ। सिन्धुली जिल्ला इन्ट्री हुनको लागि चाहिँ यहाँबाट चाहिँ अब सिन्धुली जिल्ला छिर्यौँ है त। हामी इन्ट्री भइसक्यो सिन्धुली जिल्लामा। जिल्ला इन्ट्री भएर अब गाउँ इन्ट्री हुनु बाँकी छ है। अहिले चाहिँ जिल्ला मात्र छिरेको अवस्था हो, अब गाउँ छिर्नु चाहिँ टाइम लाग्छ। यस्तै राम्रो हरियाली बाटो, बाटो त के भन्नु, यो धानहरू यस्तो यस्तोहरू छ है, छुनु पर्दैन। अब यो गाडीलाई त अघि जानै दिनु पऱ्यो। ल जाऊ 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 जानुहोस्। गाडीहरूको टाइम कार्ड चेकिङ हुँदैछ यहाँ। के गर्नु, उता चेकिङ हुन्छ, यता त अब जानु पऱ्यो, अगाडि अगाडि नै छ। धेरै केही भन्ने बाटै छैन हामीसँग होइन। हामी यहाँ नेपाल तोकाइसकेको छौँ, हाम्रो अफरोडहरू सबै सकिसकेको छ। अब पुरै अन रोड मात्र हो, पिच रोड मात्र हो। अब पिच रोडमा चाहिँ झ्याम्मसँगले कुदाउने हो, बाटो खाली हेरेर, ठाउँ हेरेर, सबै कुरा हेरेर चाहिँ कुदाउने हो। यता हरियाली हेर्न सक्नुहुन्छ, फेरि हरियाली कति देखाउने, हरियाली हेर्दा हेर्दा हजुरहरूलाई वाक्कै लाग्ने लागिसक्यो होला होइन। अब यस्तो छ, खै त घर त कहिले पुग्ने है। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, प्रतीक्षा गर्दैछौँ, जाँदैछौँ हामी। यहाँ कहाँ भनौँ, रामटार हो कि यो भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। जहाँ चाहिँ सुनकोशी गाउँपालिकाको चाहिँ कार्यालय पनि छेउमै रहेछ है, जसले चाहिँ मान्छेलाई जे होस् यहाँ आवत जावत गरेर चाहिँ बाटो चाहिँ सहिलो छ है। यो बिपी हाइवे हुँदै आउनुलाई चाहिँ जसलाई त्यसको लागि चाहिँ एकदम सहिलो बाटो छ। यहाँबाट मुलकोट पनि धेरै टाढो रहन्छ, जस्ट 3 किलोमिटर्स मात्र चाहिँ पर रहेछ। 3 किलोमिटर भनेको हामीलाई लगभग 2-4 मिनट लाग्छ, 2-4 मिनट लाग्छ। र अब यहाँ चाहिँ यस्तो हावाले हाँकेको छ नि त, हावाले हाँकेको भएर चाहिँ मेरो भोइस पनि राम्रोसँग नआउने हुनसक्छ, तर मैले ग्लास लगाएको छु, ग्लास लगाएको भएर चाहिँ अलिक साउन्डहरू चाहिँ क्लियरै आइरह होला भन्ने लागिरहेछ। मुलकोट पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, मुलकोट भनेर लेखेको देख्न सक्नुहुन्छ। मुलकोट आइसकेको छ। अब मुलकोट हुँदै अब खुर्कोटसम्मको यात्रा पहिला सकौँ, त्यसपछि बाँकी कुरा अब 50-60 किलोमिटर मात्र हो। बेला यहाँनिर नि बाटो बनाउने बेलामा चाहिँ त्यहाँ ठ्याक्कै गाडी बन्द भयो अरे, अनि त्यो देउतालाई पुकारेर होइन पूजा गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ फेरि मेसिन स्टार्ट भयो अरे क्या, नत्र भने स्टार्ट नभएको अरे। अनि त्यही भएर त्यसकै लागि चाहिँ मान्छेले चाहिँ सब बाटो राम्रो होस्, सफल होस् होइन, सफल यात्रा होस् भनेर चाहिँ यसरी चाहिँ ऐनाहरू चाहिँ चढाउने गरिन्छ भनेर चाहिँ यहाँको है भनाइ छ होइन। अब बाँकी कुरा अरू के के हो चाहिँ ठ्याक्कै थाहा भएन। यहीँ अगाडि चाहिँ नरोकौँ होला होइन, अलि अगाडि रोक्नु पऱ्यो। यहाँ के के तयारीहरू पनि हुँदै रहेछ। ल हामी चाहिँ यहाँ अगाडि आइसकेको छौँ। अब यो यहाँ चाहिँ गाडी बिग्रिएछ है, गाडी बिग्रिएछ, बनाउने कामहरू भइरहेको रहेछ। यस्तो रहेछ, मान्छेहरू यता आराम गरेर बसिरहेछन्। अनि हामी चाहिँ अब धेरै बेर नरोकिने कुरा भयो। अनि यहाँनिर चाहिँ हेर्न सक्छ ऐनै ऐना, यता ऐना यता ऐना, त्यहाँ परदेखि लिएर चाहिँ यहाँसम्म ऐना ऐना छ क्या, यति धेरै ऐना छ यहाँनिर, ऐनै ऐनाले भरिएको छ। अब यहाँ अलि मौसम पनि कालो कालो गरिरहेको छ है, यतातिर पुरै पानी पर्ला जस्तै गरिरहेछ। हेरौँ हामीलाई अब मौसमले कतिको साथ दिन्छ। सिन्धुलीसम्म जानलाई हो। अब पानी पनि परिरहेको पनि हुनसक्छ है। पहिला चाहिँ हामी खुर्कोटसम्म चाहिँ पुग्न पायो भने के गरी पानीहरू परिहाल्यो भने पनि हामीलाई एकछिन बस्ने आराम गर्ने चाहिँ ठाउँहरू मिल्न सक्छ, मिल्न सक्छ होइन, मिल्छ भनौँ न, जसले गर्दा एक्सिडेन्टको खतरा पनि कम हुन्छ र पुग्ने ठाउँ पनि अलिक छिटो पुगिन्छ। हेर न फेरि कुदाएको यस्तो कुदाउँदा आम्मामामा कत्रो लर्काएर कुदाएको, बाटोले अलिकति गडबडी हान्यो भने त फेरि अप्ठ्यारो पर्छ नि। ल ल के भन्नु के हो केटाहरू, किन यसरी चम्केको, यसरी किन? त्यहाँ हेर्नु न ल अगाडि यस्तो ढल्काइ ढल्काइ कुदाइरहेको छ भने ठिकै छ। उता साइड हेर्नु सक्नुहुन्छ तपाईँ, तलतिर यहाँ हेर्नु सक्नुहुन्छ। यो दुईवटा खोला मिसिएको छ कि, यताको खोला धमिलो छ, उताको चाहिँ सङ्गुलो छ क्या। अनि यो दुईवटा खोला मिसेर चाहिँ यो कोसी बन्छ क्या, ठुलो कोसी बन्छ होइन। यस्तो छ है, यस्तो यो दुईवटा कोसी मिसेर चाहिँ एउटा ठुलो कोसी बन्छ। यस्तो छ है। तपाईँहरू पनि अब अनि यहाँबाट चाहिँ सबभन्दा भन्दा पनि ठुलो चाहिँ कोसी बन्छ क्या, यो उसै कारणले यस्तो छ क्या। म तपाईँहरूलाई एकचोटि रोकेर देखाउँछु होइन। यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यताबाट एउटा खोला मिसे आएछ होइन, सुनकोसी, उताबाट तामाकोसी आएछ, भोटेकोसी हो कि तामाकोसी है समथिङ म कन्फ्युज भएँ। अनि यता मिक्स भएको छ क्या, यताबाट गएर यो धमिलो खोलाले उतातिरको पनि लिएर आएर चाहिँ कालो बनाइदिएछ जस्तो छ पानी पनि। अहिले उता अलिकति फिल्टर भएर त्यो मिक्स भएर हल्का ऊ हुन्छ होला। यो चाहिँ ठुलो रुख थियो क्या यहाँनिर, त्यो सबै बगाइदियो क्या, बाँकी बस्यो भनेको एउटा रुख मात्र हो क्या। उताबाट आउँथ्यो यहाँ के अरे जलाउने ठाउँहरू पनि थियो है। यहाँ बेनी नै भन्छ क्या अरे, यो ठाउँलाई पनि बेनी नै भन्छ। दुईवटा खोला मिसेर बनेको ठाउँ छ, त्यही हो, यस्तै छ यहाँको बारेमा। अब के भन्नु, खोला आइहाल्यो बगाइहाल्यो, त्यही हो गाइस। आएर चाहिँ कोसी ठुलो भइसकेको छ क्या, यहाँ सक्नुहुन्छ यत्रो ठुलो भइसकेको छ कि यो कोसी।
धमिलो धमिलो नि भइसकेको छ। माथितिर पानी परिरहेको छ होला सायद, त्यही भएर पनि कालो कालो गरे होला। पानी पनि कालो छ भनौँ न, धमिलो धमिलो छ, कालो भन्दा नि धमिलो छ। दिदीहरूले क्रेटमा के बोकेर लिएर आउनु भनेको खाली रहेछ। श्री कुञ्ज होटल भन्ने रहेछ। यहाँ होटलहरू पनि धेरै खोलिरहेको छ होइन, मान्छेहरू आएर बस्नु होला, त्यो बस्नु होला त्यही होटलहरू खोले होला होइन, नत्र भने त किन खोल्नु हो होटल, मान्छेहरू आएर बस्छ त्यही भएर नै होला, नत्र भने त खोलिराख्नु जरुरतै थिएन। यो चाहिँ खुर्कोट बजार हो। अब खुर्कोट बजारमा नै होटलै धेरै छ भनौँ न, मान्छेहरू आएर राम्रै बस्नु जस्तो छ यतातिर। अब केही छैन, एकछिन यहाँ रोक्नै पर्ने भयो मैले।